मान्यता नमान्ने एकजना व्यक्तिले काठमाडौँ हल्लाइदिने परिस्थिति आयो। यो तरिका, यो चल्छ मुलुक यसरी?
कुन पार्टीको झोले रहेछ यो बुढो यार।
एउटा व्यक्तिलाई एक दिन के भने पर्यटकसँग कुरा गर्दाखेरि ठुलो काम गर्यो, के काम गर्नु, आज अप्रिय घटना घट्न दिनु, कसले गरेको? एकजना व्यक्तिले गरेको। र यस्तो मनस्थितिले, यस्तो परिस्थितिले के हुन सक्छ भोलि बिहान? माननीय गृहमन्त्रीज्यू, जुनसुकै परिस्थिति आए पनि यो सरकार दुईटा पार्टी, ठुला पार्टी मिलेर बनेको छ, त्यसलाई राखेर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनु पर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग, मेरो विनम्र विनम्र मेरो आग्रह छ।
जतिसुकै पार्टी तिमीहरूको ठुलो भए पनि काम भने सुख। तपाईँहरूले देख्नुभयो होला होइन, यो बुढा कुन पार्टीको झोले हो र कुन पार्टीबाट परिचालित भएको हुन् होइन, सांसद हुन् कि मन्त्री हुन् त्यो चाहिँ मलाई थाहा भएन। तर यसको मन चाहिँ खाली होइन, राम्रो मान्छे काम गर्दै गरेको मान्छेलाई विरोध गर्ने। एउटा मेयरले काठमाडौँ हल्लायो अरे, एउटा मेयरले होइन। अब त्यो मेयर चाँडै यदि पार्टी खुल्यो भने देशको प्रधानमन्त्री हुँदैछ, नेपाल हल्लाउँछ, दुनियाँ हल्लाउँछ, संसार हल्लाउँछ। अहिले नै बालेन शाहले मेयर हुँदाखेरि नै संसार हल्लाइरहेछ भने काठमाडौँ त त्यसै हल्लाइहाल्छ नि। तँसाले चोरफटा भ्रष्टाचारी खान नपाएर, घुस खान नपाएर, कमिसन खान नपाएर भोग्दैछस्। केपीको झोले होस् कि ओलीको झोले होस्, साले मर्ने बेला भइसक्यो क्या तेरो। अलिकति राम्रो बोल, अलिकति राम्रो काम गरेर मर, मर्छस् भने त्यति भन्छु यार। झोले भएर नमर मर्ने बेलामा चाहिँ। अलिकति राम्रो काम गर्ने मान्छेलाई कमसे कम हौसला सपोर्ट त गर्न सिक्नु नि हौ। बालेनलाई पक्राउ गर्नु यिनीहरूले होइन, ठुलो सरकारहरू क्या, काङ्ग्रेस र एमालेको सबैभन्दा ठुलो सरकार घन्टा जति सुकै ठुलो तिमीहरूको होइन सरकार भयो भने भ्रष्टाचारको चाहिँ सबैभन्दा ठुलो खोरहरू, सबैभन्दा फोहोरहरू, सबैभन्दा देश चुसुवा लुटेराहरू त तिमीहरूकै पार्टीमा छ क्या। सबैभन्दा यो देशको सबैभन्दा धेरै भ्रष्टाचारी, चोर फटा, गुन्डा नै के होइन, ढाटुवा छलुवा त्यस्तो काङ्ग्रेस र एमाले नै हुन् क्या यो देशको। यिनीहरूलाई पत्ता साफ गरियो भने मात्रै अलिकति देशले कोल्टी फेर्छ कि भन्ने चाहिँ आशा छ। यस्ता यस्ता झोलेहरू जन्मियो भने चाहिँ काम छैनै कसम यार। खान्न नपाएर यिनीहरू मर्न आँटेको राखेका छन् बौलाएर। साले चोर फटा भाग बुढा,